नेताका आसेपासेहरू धनी भएको हामी पाउँछौँ।
आउनुहोस् कार्यक्रममा।
राजाको पालामा भनेर जो पार्टीका सबैलाई बोलाउनु भएको छ त्यो कार्यक्रममा नेपाली जनता आउनेवाला छैनन्।
संस्थावादी राजावादी
नेपाली जनता होइन, हामी सबै राज संस्थावादी हौँ। यो देश नेपालका, यो नेपालको समग्र देश पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुकलाई प्रदेश खारेज गर्ने कुरालाई अनि प्रत्यक्ष निर्वाचित र प्रधानमन्त्री बनाउने कुरा, निर्वाचन प्रणालीलाई संशोधन गर्ने कुरा आदि कुरामा सहमति हुनुभयो र सहकार्य गर्न आउनुभयो भने तपाईँहरूलाई चाहिँ नि राम्रो छ, कल्याण छ।
कुरालाई यो
पनि राजाले माया गर्नुहुन्छ, एमालेको अध्यक्षलाई नि गर्नुहुन्छ, कङ्ग्रेसको अध्यक्षलाई नि, माओवादीको अध्यक्षलाई नि गर्नुहुन्छ।
छ। अन्य
गाली गर्नुहोस्, तपाईँहरूले सकेको गाली गर्नुहोस्, तर अन्तिममा राजाको शरणमा तपाईँ पर्नै पर्छ। अन्यथा तपाईँलाई चाहिँ नि नेपाली जनताले के गर्छन् भन्ने कुरो अब देख्दै जाउँ। किनभने
हेर्दै जाउँ।
यति बेला
गणतन्त्रवादीहरू यिनै गणतन्त्रवादीले गणतन्त्रवादीलाई पीडित बनाएका छन्। यहाँको ब्याङ्कको पैसा बाहिर लान पाइँदैन, निर्यात भएन, अनि चाहिँ आयात मात्रै गरियो, कमिसन तन्त्र चाहिँ नि बढाइयो, एनसिएल काण्ड, विभिन्न किसिमका काण्ड ल्याएर रोजगारको सिर्जना गरिएन।
सबैले गइरहेको छ। यो
अनि पैसा बाहिर नजाने 10 वर्षमा नेपालमा कायापलट हुन्छ यो निश्चित रूपमा। किनभने त्यो प्रदेशको खर्चले हामीलाई चाहिने अन्य विकासको योजनामा लगाउन सक्छौँ।
अगाडिको राजा खोजेको
र अहिलेको राजाले नेपाली जनतालाई हित गर्छ, त्यस्तो प्रकारको राजा खोजेको तपाईँहरूले अफवाह नफैलाउनु होला। तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले अहिलेको अब आउने राजाले यो देशको विकासको खाका कोर्नेछ, यो देशको जल सम्पदालाई विकासको मा समुच्च रूपमा प्रयोग गर्नेछ र त्यो मात्रै होइन, हरेक कुरालाई रोजगारको व्यवस्था गर्नेछ, उद्योग धन्दा सिर्जना गर्नेछ, यो देशमा सुशासन दिनेछ, राज्य कसरी सञ्चालन गर्ने हो भन्ने कुरा एउटा चाहिँ नि आयोग निर्माण गरेर यो देशमा हामीले यो देशलाई समृद्धि कसरी बनाउन सकिन्छ त्यो बाटोमा लैजाने यो आन्दोलनको मूल लक्ष्य हो।
तपाईँले चाहिँ हिजोको राजाहरूले पनि काम गर्न सक्नु भएन, आजको नेताहरूले पनि काम गर्न सक्नु भएन। अब राजा आउने भए परिमार्जित भएर आउनुपर्छ, अनि मात्रै देश बन्न सक्छ। यो कुरामा समर्थन हुनुहुन्छ?
अवश्यमेव राजा परिमार्जित भएर आउनुहुनेछ। महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँले जुन अब लिने जुन चाहिँ नीति हो, महाराज धीराजले लिने संवैधानिक नीति हो, त्यो चाहिँ नि उच्च हुनेछ। राज्य सञ्चालन नेपाली जनताले गर्ने हो, तपाईँले गर्ने हो, मैले गर्ने हो, हामी सबै मिलेर राज्य सञ्चालन गर्ने हो। हजुरहरूको मनमा भ्रम नपरोस् पत्रकार महोदयको मनमा।
तर नेपालको राजनीतिमा हेर्ने हो भने शीर्ष दलका नेताहरू यति बेला चाहिँ एकदमै आफ्नो चाहिँ दबदबा आफूसँग छ, जनता आफ्नो साथमा छ। दुई चारजना मानिसहरू किन बोलिरहेका छन् त्यसको चाहिँ हामीले चाहिँ इँटको जवाब पत्थरले दिन्छौँ भनेर हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, सुन्नुभएको छ?
मेरो तर्फबाट म के भन्न चाहन्छु, राज्य सञ्चालन गर्दा उनीहरूले सिन्डिकेट तयार गरेर राज्य सञ्चालन गरेका थिए। त्यो सिन्डिकेट अब तोडिने भयो, नयाँ किसिमले जाने भयो भन्ने आधारमा डराएर त्यो आएको अभिव्यक्ति हो। तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले सहमतिको आधारमा राजालाई ल्याएर सिंहदरबारमा राख्नुभयो, हिन्दू राष्ट्र कायम गराउनु भयो, अनि चाहिँ नि देशमा चाहिँ नि सुशासनको मार्गमा चाहिँ लैजाने किसिमको कुरालाई प्रदेश खारेज गर्ने कुरालाई अनि प्रत्यक्ष निर्वाचित र प्रधानमन्त्री बनाउने कुरा, निर्वाचन प्रणालीलाई संशोधन गर्ने कुरा आदि कुरामा सहमति हुनुभयो र सहकार्य गर्न आउनुभयो भने तपाईँहरूलाई चाहिँ नि राम्रो छ, कल्याण छ। अन्यथा राजाको चाहिँ राज संस्थावादी, राजावादी होइन, हामी सबै राज संस्थावादी हौँ। यो देश नेपालका, यो नेपालको समग्र देश पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुक हो। यो मुलुकमा भएका सबै नेपालीहरू राज संस्थावादी हुन्। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई पनि राजाले माया गर्नुहुन्छ, एमालेको अध्यक्षलाई नि गर्नुहुन्छ, कङ्ग्रेसको अध्यक्षलाई नि, माओवादीको अध्यक्षलाई नि गर्नुहुन्छ। गाली गर्नुहोस्, तपाईँहरूले सकेको गाली गर्नुहोस्, तर अन्तिममा राजाको शरणमा तपाईँ पर्नै पर्छ। अन्यथा तपाईँलाई चाहिँ नि नेपाली जनताले के गर्छन् भन्ने कुरो अब देख्दै जाउँ, हेर्दै जाउँ।
यति बेला चाहिँ सडकमा राजाका समर्थकहरूले चाहिँ धुलो उडाउन थालेका छन्, धुलो मात्रै उडाउन थालेका छन्। तर गणतन्त्रवादीहरूले चाहिँ जब सडकमा चाहिँ धुवाँ छुटाउँछन्, राजावादीहरू कुन धुलोमा चाहिँ लुक्नुपर्ने अवस्था आउने भने मनमा डर कतिको छ?
होइन, कति पनि छैन। किनभने गणतन्त्रवादीहरू यिनै गणतन्त्रवादीले गणतन्त्रवादीलाई पीडित बनाएका छन्। सबैले बुझेका छन्, नबुझेको कोही छैन। उहाँहरूले आह्वान गर्नुभएको छ, त्यो चाहिँ नि उहाँले आह्वान गरेको चाहिँ जुन आउनुहोस् कार्यक्रममा भनेर जो पार्टीका सबैलाई बोलाउनु भएको छ त्यो कार्यक्रममा नेपाली जनता आउनेवाला छैनन्। नेपाली जनताले राजाको संवैधानिक राजतन्त्रलाई स्वीकार गरिसके। हिन्दू राष्ट्र नहुँदा हाम्रो धर्म, संस्कृति, प्रथा, परम्परा सबै नाश भयो। भोलि गएर हाम्रो राष्ट्रियतामाथि ठुलो आँच आउन सक्छ। नेपाललाई मात्रै होइन, इन्डिया र छिमेकी राष्ट्रलाई शुद्ध घात हुने परिस्थिति सिर्जना भएको हुनाले यो आन्दोलन बढेर गएको हो।
हिजोको अवस्था हेर्ने हो भने सर कस्तो भयो भने जो राजाको नजिक छ, जसले राजाको बक्सेस पाउँछ, उसको अहिले ठाउँ ठाउँमा चाहिँ उपत्यका भनौँ अथवा चाहिँ राजधानीमा घरहरू छन् होइन, ठुलो ठुलो जग्गा बिघाको बिघा जग्गा छ उसको लाइफ स्टाइलै फरक छ, उसका छोराछोरी चाहिँ अमेरिकातिर छन्।
हजुर,
जो सर्वसाधारण थिए उनीहरूको अवस्था जस्ताको तस्तै अझैसम्म पनि छ। नेता भयो भने ऊ चाहिँ उहिलो अवस्था यति बेला परिवर्तन भएको छ। नेताको नजिक जो छ उसको अवस्था परिवर्तन हुने, राजाको नजिक छ उसको अवस्था परिवर्तन हुने, तर सर्वसाधारणको अवस्था जस्ताको तस्तै रहने हो भने व्यवस्था परिवर्तन गर्नको लागि सडकमा चाहिँ सामान्य मानिसहरूले ज्यानको अथवा भनौँ चाहिँ रगत बचाउने अवस्था किन गर्नु पर्यो त सर?
होइन, व्यवस्था परिवर्तन गर्ने हो। जस्तै यहाँको ब्याङ्कको पैसा बाहिर लान पाइँदैन, निर्यात भएन, अनि चाहिने आयात मात्रै गरियो, कमिसन तन्त्र चाहिने बढाइयो, एनसिएल काण्ड विभिन्न किसिमका काण्ड ल्याएर रोजगारको सिर्जना गरिएन। अनि त्यसै कारणले गर्दाखेरि त्यो भएको हो। राजाको दरबारको आसेपासे मात्रै धनी भए, नेताको आसेपासे मात्रै धनी भए भन्ने कुरा राजाको आसेपासेहरू चाहिँ नि कतिपय मिहिनेत पनि गरेका हुन्, उसका छोराछोरीहरूले र केही चाहिँ नि मिहिनेत गरेर धनी पनि भएका हुनन्। त्यो कुरालाई स्वीकार गर्छु, सबै यो सत्य होइन। नेताका आसेपासे पनि धेरैजसो नेताका आसेपासेहरू धनी भएको हामी पाउँछौँ। राजाको पालामा धेरै धनी भएका चाहिँ नि कम छन्। यो प्रमाणसहित हामी पेस गर्न सक्छौँ। हजुरहरूले मूल्याङ्कन गर्नुहोस्।
तर मानिसहरूले के भन्छन् भने आफ्नो राम्रो अर्को नराम्रो भने जस्तै त भयो नि सर, होइन? कम भनिदिनु भयो क्या सर। राजाको नजिक जो मान्छेहरू बक्सेस पाएका थिए उनीहरूको सम्पत्ति अवस्था के छ, उनीहरूका छोराछोरा अस्ट्रेलिया र अमेरिका छन् भने तपाईँले होइन भनिदिन मिल्छ त सर? अन्ध भएर भन्ने हो त?
होइन, त्यो मैले पूर्ण रूपमा भनेको छैन नि। मैले सबै चाहिनेले बक्सिस त पाउने भए, जसले योगदान गरेको छ राष्ट्रको लागि, सेनामा जागिर गरेको छ, प्रहरीमा जागिर गरेको छ, राजाको बडीगार्ड गरेको छ जिन्दगीभरि भने जाबो चाहिँ नि अनि 2-4 गट्ठा 8-10 गट्ठा जग्गा एउटा घर नबनाएर उसको जीविकोपार्जन नगरेर के गर्ने?
नेपालीहरूको एक कट्ठा जमिन नभएको मानिसहरू रोडमा पर्न पर्ने अवस्था, उनीहरूको घर हुँदैन, केही पनि हुँदैन, त्यस्तो अवस्था छ भने अनि कसैको लागि जाब 10-12 कट्ठा भनिदिनुहुन्छ त सर?
हजुर, होइन, त्यो होइन। किनभने त्यो त नेपाली जनताले आफूले रोजगार नपाएको कारणले गर्दा त्यो हुन पुगेको हो। सबैलाई रोजगार दिन सकिएन, सबैलाई चाहिँ नि नेताहरूले पनि दिन सकेनन्, राजाहरूले पनि दिन सकेनन्। त्यतिखेर त कमजोर थियो। अहिले त नेपालमा प्रचुर मात्रामा धन र सम्पत्ति र करबाट आउँछ, त्यो पैसा बाहिर गइरहेको छ। यो पैसा बाहिर नजाने 10 वर्षमा नेपालमा कायापलट हुन्छ यो निश्चित रूपमा। किनभने त्यो परदेशको खर्चले हामीलाई चाहिने अन्य विकासको योजनामा लगाउन सक्छौँ र अन्य खर्चहरूलाई समयमित गराउन सक्छौँ हामीले।
आर्मी पुलिसै यहाँ आएको छ कि Army police.